एउटै शक्तिले लडाएको छ अनि एउटै शक्तिले ल्याएर मिलाइदिन्छ। आवश्यकता भएर फोहोर छ। यही हो, एकदम तल्लो भाषा आज प्रयोग गरौँ, रोबोट जस्तो हो के। उनीहरूलाई जे जे ड्युटी दिइन्छ त्यो ड्युटी उनीहरूले चाहिँ पुरा गर्ने हो। त्यहाँ बटन थिच्यो, यहाँ आन्दोलन हुन्छ। कुन मुद्दा उठाइदिँदाखेरि चाहिँ आम युवाहरू एकैचोटि सडकमा पोखिन्छन्। नेपाली मनोविज्ञान चाहिँ कतातिर गइरहेको छ र त्यहाँ कस्तो पात्र खडा गरिदिँदाखेरि चाहिँ सर्लक्कै त्यतातिर चाहिँ जनमत लिएर आउन सकिन्छ भनेर बिग डेटा एनालिसिस उहाँ अमेरिकामा हुन्छ। यो संविधानले राष्ट्रै विफल बनाउने संविधानले अहिले आएका चाहिँ नयाँहरूलाई बाँकी राख्छ संविधानले, सक्दिन्छ।
होइन, रवि लामिछाने, कुलमान घिसिङ र बालेन शाह एक ठाउँमा उभिएपछि मुलुकको राजनीति अब ठ्याक्कै कुन बाटोमा जाँदैछ? यी तीनवटा व्यक्तिहरू एक ठाउँमा उभिनुको सङ्केत, यसको पछाडिको कारण र उद्देश्य के हो? पछिल्लो समय अमेरिकनहरू नेपालभित्र कसरी खेलिरहेका छन्, उनीहरूको उद्देश्य के हो? त्यसैगरी राजा ज्ञानेन्द्रको इन्डिया भ्रमणको पछिल्लो सन्दर्भ, त्यसको सङ्केत के हो? यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु नेपाल र विश्व भू राजनीतिका विज्ञ, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर उद्धव सिग्देलसँग। सर, स्वागत छ हजुरलाई।
धन्यवाद प्रदीपजी। अनलाइन टेलिभिजनका सम्पूर्ण दर्शकहरूलाई मेरो हार्दिक नमन।
नेपालको यो राजनीतिमा जो पछिल्लो घटनाक्रम देखिएको छ, रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङ एक ठाउँमा उभिएर पार्टी एकता गरेर बालेन शाहलाई चाहिँ भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेर उनीहरू अगाडि बढेका छन्। यो तीन व्यक्तिको तीन शक्तिको एकता कति बेला मात्र सम्भव भएको देखिन्छ भने जब बाबुराम भट्टराई इन्डिया गएर नेपाल फर्के त्यसपछि चाहिँ यो एकता सम्भव भएको भनेर भनिन्छ। यो तीन शक्ति तीन व्यक्ति एक ठाउँमा उभिएर त्यसको सङ्केत र सन्देश के हो? नेपाललाई यो नयाँ शक्तिले कुन बाटोतिर लाँदैछ अब?
जेनजी मुभमेन्टको 3 महिना पुरा भएको छ,
हजुर हजुर
सन्दर्भ हामीले त्यसलाई हेर्नुपर्ने हुन्छ। र जेनजी मुभमेन्ट पछि आम नेपाली नागरिकले खोजेको के थियो त भनेर भन्दाखेरि कम्तीमा पनि चाहिँ संविधानको विस्थापन, एउटा अन्तरिम संविधान निर्माण गर्ने र अन्तरिम संविधानले नै प्रधानमन्त्रीदेखि लिएर चाहिँ नियुक्ति गर्ने, त्यो एउटा चाहिँ आन्दोलन 24 गतेको आन्दोलनपछिको म्यान्डेट भनेको चाहिँ त्यो हो। तर के गरियो भनेर भन्दाखेरि चाहिँ अहिले तत्काल नयाँ संविधानको परिकल्पनातर्फ गइएन र पुरानै संविधानलाई कार्यान्वयन गर्नुपर्ने, जसले यो देशमा कुनै पनि परिणाम दिँदैन। परिणाम नदिने संविधान, परिणाम नदिने गणतन्त्र, परिणाम नदिने चाहिँ धर्मनिरपेक्षता, हैन, परिणाम नदिने चाहिँ तपाईँको चाहिँ यो जति पनि चाहिँ संविधानले चाहिँ खडा गरेको संरचनाहरू छ त्यसलाई चाहिँ फेरि फेरि अगाडि लिएर जानको लागि पुराना दलले सकेनन्, तिनलाई विस्थापन गर्न पर्यो र नयाँ दल चाहिँ निर्माण गरेर अथवा नयाँ दललाई चाहिँ सशक्त बनाएर चाहिँ लिएर आउनु पर्यो भन्ने एउटा सन्दर्भ चाहिँ यो देखिन्छ। दोस्रो सन्दर्भ के हो त भनेर भन्दाखेरि यही संविधानलाई अगाडि लिएर जाने भनेपछि चाहिँ नेपालको चाहिँ जुन परम्परागत शक्ति हो त्यो परम्परागत शक्तिलाई चाहिँ जसरी पनि रोक्ने, परम्परागत शक्तिलाई चाहिँ नेपालको राजनीतिमा फेरि पनि कुनै पनि स्पेस नदिने, त्यसका लागि पुराना राजनीतिक दलहरू पनि तयार भए र पुराना राजनीतिक दलहरूले कति बेला पनि चाहिँ खुट्टा कमाउन सक्छन् कि भनेर चाहिँ परम्परागत शक्तिलाई पूर्ण रूपमा निषेध गर्नको लागि चाहिँ यिनीहरू खडा गरिएका हुन्। दोस्रो सन्दर्भ त्यो हेर्नुहोस्, परिस्थिति कस्तो छ भने जसै चाहिँ राजा ज्ञानेन्द्रको चाहिँ इन्डिया भिजिट हुन्छ, इन्डिया भिजिट हुँदै गर्दाखेरिमा चाहिँ यतापट्टि चाहिँ राष्ट्रपतिले प्रधानमन्त्री र तीनवटा पुराना दलका नेतालाई बोलाएर चाहिँ परामर्श गर्छन् कि अब राजालाई कसरी रोक्ने, राष्ट्रपतिको क्रियाशीलता के, राजालाई कसरी रोक्ने।
हजुर हजुर। ए
त्यसमा चाहिँ काङ्ग्रेस एमालेलाई चाहिँ फेरि माओवादी, हिजोको माओवादी र आजको चाहिँ नेपाली कम्युनिस्ट पार्टी, त्यसलाई एक ठाउँमा लिएर आएर प्रधानमन्त्रीलाई समेत राखेर एउटा परामर्श गर्छन्, राजालाई जसरी पनि रोक्नुपर्छ। किनभने पछिल्लो समयमा इन्डियाबाट केही सङ्केतहरू प्राप्त भएका थिए कि 62-63मा जुन इन्डियाले ट्विन पोलिसीबाट चाहिँ दुई खम्बे नीतिबाट चाहिँ जब एक खम्बे नीतिमा गयो र त्यसपछि इन्डिया त प्रब्लमका प्रब्लममा छ, आजसम्म पनि इन्डिया समस्याग्रस्त नै छ के नेपालका कारणले गर्दाखेरि।
हजुर।
जुन दिन ऊ दुई खम्बे नीतिलाई छोडेर एक खम्बे नीतिमा गयो, भारतको साँच्चै भनियो भने चाहिँ अहिलेको चाहिँ जुन तनाव छ दक्षिण एसियाको एउटा कारण यो पनि हो। त्यसले गर्दाखेरि भारत कोर्स करेक्सन गर्नको लागि चाहिँ करिब करिब उसले गरेको गल्ती, किनभने फेरि भारतले राजा ल्याइदिने भन्ने कुराहरू चाहिँ यो भ्रम नपरोस् कसैलाई पनि।
ए
भारतले राजा ल्याइदिएर राजाले आउने पनि होइनन्, राजा फालिएको षड्यन्त्रपूर्वक हो, नेपाली जनतालाई अलग राखेर फालिएको हो। त्यसकारण चाहिँ राजा आउँछन् नेपाली जनताकै कारणले आउँछन्, किनभने उनको लोकप्रियता यति बढेर गयो कि पछिल्लो समय दलप्रतिको चाहिँ एक हिसाबले भन्यो भने घृणा हैन, र त्यसपछि गएर नयाँ दलप्रति चाहिँ एक हिसाबले भन्ने हो भने आशंका र विश्वासको पूर्णता चाहिँ छैन, आशंका पनि छ र केही हदसम्म युवाहरूले विश्वास गरेको स्थिति पनि छ। भनेपछि यस्तो परिस्थितिमा एउटा स्थायी चाहिँ जुन स्तम्भ हो राष्ट्रको, त्यो स्थायी स्तम्भप्रति चाहिँ आम नेपाली नागरिकहरूमा एउटा सकारात्मक धारणा बन्दै गइरहेको थियो। त्यसलाई छेकबार गर्नलाई राष्ट्रपति एक हिसाबले मैदानमा आए र त्यसपछि गएर चाहिँ यो जुन नयाँ भनेर लिएर आइएको छ परम्परालाई पूर्ण रूपमा निषेध गर्नको लागि लिएर आइएको चाहिँ सन्दर्भ हो। अब बाँकी रह्यो एक चरण त यिनीहरू सफल भए, पुराना राजनीतिक दल पनि सफल भए। जुन खालको चर्चा परिचर्चा र चर्चा र भारतले कोर्स करेक्सन गर्ने उसले गरेको गल्ती चाहिँ सुधार्ने जुन परिस्थिति समेत चाहिँ निर्माण भइसकेको स्थितिमा यो जुन रोक्ने प्रयत्नको लागि चाहिँ यिनीहरूको एउटा मिलन हो भनेर चाहिँ पहिला हामीले यो दुईवटा सन्दर्भलाई हेर्नुपर्छ। त्यसपछि तेस्रो पनि यसमा चाहिँ एउटा कारण के छ त भन्दाखेरि पुराना राजनीतिक दल, नयाँ राजनीतिक दल यी सबै भनेका एउटै शक्ति केन्द्रका उपज हुन्।
हजुर हजुर।
एउटै शक्ति केन्द्रका उपज भएको कारणले गर्दाखेरि चाहिँ आवश्यकता र औचित्य अनुसार उसले पुरानालाई पनि प्रयोग गर्छ, नयाँलाई पनि प्रयोग गर्छ। र नेपाल अब नयाँ कोर्सतिर चाहिँ जान खोज्या हो, अर्थात् प्रयोगको कोर्सतिर के पुराना राजनीतिक दलबाट अब पार लाग्न सक्दैन भन्ने भइसकेपछि फेरि नयाँ लिएर आएको र नयाँबाट पार लाग्छ भन्ने कुरा कुनै ग्यारेन्टी छैन, किनभने उनीहरूको परीक्षण नै भएको छैन। पुरानोको त 30-35 वर्ष परीक्षण भयो, उनीहरूबाट पार लाग्दैन त सबैलाई थाहा भएको कुरा हो।
हजुर।
तर अब नयाँले चाहिँ जसरी आइरहेको छन्, न नीति छ, न विचार छ, न चाहिँ मूल्य छ, न त चाहिँ नेपालको चाहिँ राष्ट्रको बारेमा कुनै किसिमको खाका छ। मात्रै एउटा कुरा के छ त भन्दाखेरि चाहिँ को पार्टीको अध्यक्ष हुने, को चाहिँ प्रधानमन्त्री हुने, को चाहिँ उप प्रधानमन्त्री हुने, को मन्त्री हुने भनेर चाहिँ त्यो एउटा पदीय भागभन्डाको आधारमा जुन खालको चाहिँ गठबन्धन निर्माण गर्ने चाहिँ कार्य भयो अथवा एकताको प्रक्रियाहरू अगाडि बढेको छ, सम्भवतः लाग्छ त्यसले कस्तो परिणाम दिन्छ त्यो भोलिका दिनमा हामीले हेर्ने नै छौँ। तर एउटा कुरा के निश्चित हो भन्दा तपाईँको विचारले नै हो बाँध्ने भनेको चाहिँ, विचार जुनसुकै होस् विचारले नै बाँध्ने हो। त्यसमा विचारविहीनताबाट एउटा पपुलिजममा चाहिँ जाँदै गर्दाखेरिमा, लोकप्रियतामा जाँदै गर्दाखेरिमा चाहिँ राष्ट्र दुर्घटना नपरोस्, त्यति मात्रै हाम्रो चिन्ता हो। त्यसकारण चाहिँ यो चाहिँ के हो भन्दाखेरि शक्ति केन्द्रले चाहिँ संसारभर यसरी प्रयोग गर्छ, यहाँ हामी कहाँ मात्रै होइन। उसले आफ्नो पकड र पहुँच चल्ने ठाउँमा चाहिँ उसले नयाँ प्रयोग पनि गर्छ, पुरानालाई पनि एउटा स्पेस दिइरहेको हुन्छ र उसको सबैभन्दा ठुलो शत्रु भनेको चाहिँ परम्परागत शक्ति हुन्छ र त्यसमाथि पनि सनातनको शक्ति। सनातनको शक्तिका हकमा आब्रामिकहरू सबै एक ठाउँमा हुन्छन्, आब्रामिकहरू एक ठाउँमा हुन्छन्।
ए।
सनातन शक्तिलाई चाहिँ करमा पुर्याउनको लागि जुन कुरा चाहिँ हामीले चाहिँ बङ्गलादेशमा पनि देख्यौँ हैन, नाइजेरियामा अमेरिकाले अहिले आएर चाहिँ ठोकिरहेको छ। किन ठोकेको भनेर भन्दाखेरि त्यहाँ क्रिस्चियनहरूमाथि चाहिँ इस्लामहरूले चाहिँ अतिक्रमण गरे, तिनीहरूलाई चाहिँ हिंसात्मक चाहिँ स्थितिमा हिंसा गरे। त्यसकारण चाहिँ क्रिस्चियनको संरक्षणको लागि चाहिँ संसारभरका जहाँसुकै भएका क्रिस्चियन हुन्, त्यो क्रिस्चियनहरूको चाहिँ कस्टोडियन हामी हो, हामी संरक्षण हो भनेर डोनाल्ड ट्रम्पले भन्छ। अनि बङ्गलादेशमा अल्पसङ्ख्यक हिन्दूहरूमाथि चाहिँ त्यो खालको अत्याचार हुँदाखेरि ऊ बोल्दैन।
किन भन्दाखेरि ऊ त क्रिस्चियनको ठेकदार भयो नि त। भनेपछि अब हिन्दू सनातनीहरूले चाहिँ को हो त उनीहरूको कस्टोडियन?
हजुर हजुर।
अब त खोज्नुपर्ने बेला आएन। हिजो त थियो त, आजभन्दा 20 वर्ष अगाडिसम्म चाहिँ विश्वको चाहिँ 1.25 खर्ब चाहिँ हिन्दूहरूको चाहिँ एउटा चाहिँ राष्ट्र त थियो त, 1.25 अर्ब हिन्दूहरूको नेपाल थियो नि। नेपाल कस्टोडियन थियो सारा विश्वभरका सनातनीहरूको। विश्वभरका सनातनीलाई कहीँ अप्ठ्यारो र चाहिँ मर्का पऱ्यो नेपाल बोल्थ्यो र नेपाल बोल्दै गर्दाखेरि संसार हल्लिन्थ्यो। आज कस्टोडियन खोइ? त्यसले गर्दाखेरि नयाँहरूलाई यो विचारधाराबाट पूर्ण रूपमा चाहिँ अलग गरेर तपाईँको जो त्यो आधुनिकता, जो मक्किसकेको विचारधारा छ, जो संसारभर एक हिसाबले भन्यो भने हिंसा र चाहिँ आतङ्कको स्थिति निर्माण भएको छ, युद्धको स्थिति निर्माण भएको छ, त्यही विचारबाट नेपाललाई अगाडि लिएर जाँदै गर्दाखेरि, जान खोजिँदै गर्दाखेरिमा सम्भवतः मलाई लाग्छ त्यसले परिणाम दिनुभन्दा पनि चाहिँ त्यसले थप नेपाललाई चाहिँ अप्ठ्यारो स्थितितिर लिएर जाने हो कि। किनभने आज संसारभरको मुद्दा विशेष गरेर चाहिँ ग्लोबल साउथ होइन, हिजो जो कोलोनाइजरहरू भएका र त्यसपछि हामी जस्तो चाहिँ एउटा साना राष्ट्र जहाँ चाहिँ हाम्रो आफ्नो चाहिँ स्वतन्त्रता र चाहिँ सम्प्रभुता भनेको सबैभन्दा महत्त्वपूर्ण हो। भनेपछि चाहिँ हामी अस्तित्वको लागि चाहिँ लडिरहेको स्थितिमा हो। राष्ट्रको अस्तित्वलाई कायम गर्न सक्छ कि सक्दैन प्रश्न यहाँनिर हो। त्यस कारण नयाँबाट चाहिँ त्यो राष्ट्रको अस्तित्वमाथि जोगिएला, यो एउटा प्रश्न छ नयाँलाई। पुराना राजनीतिक दलहरूले त जोगाउन सकेनन् भनेपछि नयाँबाट त्यो अपेक्षा गर्ने कि नगर्ने नेपालीहरूले? त्यस कारण मैले यो क्रिटिकल्ली चाहिँ भन्या हो। मलाई के छ भन्दाखेरि नयाँले आएर तपाईँको यो देशलाई चाहिँ झिलिमिली बनाउनु, यो देशलाई चाहिँ बलियो बनाउनु होइन, त्यसमा त शुभकामना छँदैछ। तर जसरी चाहिँ जुन हुर्काइ जन्माएर हुर्काइ भएको छ, त्यो जन्माएर हुर्काइले नै चाहिँ के गर्छ भने भविष्यको चाहिँ दिशा तय गर्ने कुराहरू चाहिँ पक्कै पनि देखिन्छ। किनभने हामीले एमसिसी प्रोजेक्टको विरोध गरेका थिएनौँ, संसदबाट अनुमोदन नगरौँ है मात्रै भनेका थियौँ हामीले। विकास आयोजना आउनुपर्छ, अमेरिकाले धेरै चाहिँ सफ्टवेयरमा लगानी गर्यो, हार्डवेयरमा लगानी गर्नुपर्छ भनेर चाहिँ हामीले त्यो कुरा भनेकै हो। तर त्यो त कहाँ गयो भन्दाखेरि चाहिँ त तपाईँको सैन्य गठबन्धनतिर गइदियो।
हजुर हजुर।
भनेपछि त्यो सैन्य गठबन्धनको बोर्ड अफ डिरेक्टर्सको चाहिँ एउटा मेम्बर चाहिँ त्यो पार्टीको सदस्य छ, अर्थात् चाहिँ एउटा भाइटल नेता छ, लाइक कुलमान घिसिङ एमसिएको बोर्ड मेम्बर हो नि त हो त। त्यसले गर्दाखेरि यो कतातिर लिएर जान खोज्दैछन् भन्ने कुरोमा कन्फ्युजन छैन।
यो अब देशको अहिलेको जुन परिस्थिति छ, घटनाहरू जसरी विकास हुँदै अगाडि बढिरहेका छन्, तपाईँले अघि भन्नुभयो त्यो सनातन शक्ति पुरातन शक्तिलाई रोक्ने सन्दर्भ, म त्यो सन्दर्भमा अलि पछि आउँछु, इन्डियाको पछिल्लो भूमिकाको विषयमा पनि आउँछु। परिस्थिति जसरी निर्माण भएको छ, सोसल मिडियाबाट चाहिने चर्चित भएका अनुहारहरू विशेष गरी अहिले कलाकारहरूलाई अगाडि सारिएको छ र बालेन शाहलाई चाहिँ प्रधानमन्त्री बनाउने, सबै नयाँ शक्तिहरूलाई एक ठाउँमा उभ्याउने, त्यो उभ्याउन सफल पनि भए विशेष महत्त्वपूर्ण शक्तिहरू, र बालेन शाहलाई प्रधानमन्त्री बनाउने। चुनाव होला कि नहोला त्यो पनि अन्यलताकै विषय छ। चुनाव भयो भने पनि कस्तो नतिजा आउला। खास गरी यो शक्तिलाई एक ठाउँमा उभ्याउन चाहिँ अमेरिका र पश्चिमा यो दुईटा शक्ति सबै शक्ति प्रयोग गरेर लाएका कुराहरू त अब त्यो लुकेको विषय भएन। मानव बालेन शाहलाई प्रधानमन्त्री बनाउन उनीहरू सफल भयो भने खास गरी बालेन शाहले उनीहरूको निमित्त अथवा यो जो चाहिने विचारविहीन सिद्धान्तविहीन आएका जो मानिसहरू जो शक्ति भनेर आफूलाई अगाडि सारेका छन् नि, त्यो मार्फतबाट बालेन शाहलाई प्रधानमन्त्री बनाएर अमेरिकन पश्चिमाहरूले उनीहरूको चाहिँ भित्री मिसन चाहिँ के हो त खास?
अनि त्यो त स्पष्टै छ नि, त्यो स्पष्टै छ। त्यो डोनाल्ड ट्रम्पको चाहिँ अहिले पछिल्लो आएको जुन नेसनल सेक्युरिटी स्ट्राटेजी छ नि, त्यसमा स्पष्ट रूपमा उल्लेख गरेका छन् उनले कि अब 21औँ शताब्दीको नेक्स्ट सेन्चुरी भनेर भन्छ उनीहरू होइन, 21औँ शताब्दीको यो पुरै चाहिँ रणनीति भनेको एसिया पेसिफिक रिजनलाई चाहिँ आफ्नो नियन्त्रणमा लिने। र एसिया पेसिफिक रिजनमा चाहिँ मूल रूपमा को छ त भन्दाखेरि चीन र भारत छन्। भनेपछि यी तिनवटाको प्रगतिलाई रोक्ने, त्यसमा नै चीनको प्रगतिलाई रोक्ने, त्यसका लागि एसिया पेसिफिक चाहिँ उसको चाहिँ ब्याटल ग्राउन्ड हो भने होइन, अब युद्ध भनौँ न युद्धको रणमैदान एसिया पेसिफिक रिजन हो भने अमेरिकालाई आज अप्ठ्यारो कहाँनिर छ भन्दा ताइवान मोरलेस 2-3 वर्षमा चाहिँ जान्छ, त्यो चीनले लिन्छ।
ताइवानबाट त खेल्न पाइएन। जापान पनि ताइवान लिइदिइसकेपछि धेरै हदसम्म चाहिँ हच्किन्छ। भनेपछि चाहिँ अब एसियामा त्यो पनि चाहिँ चीन र भारतलाई घेर्नको लागि यो भूगोल हो नि त सबैभन्दा महत्त्वपूर्ण। त्यसकारण चाहिँ यो भूगोलको उसले राजनीतिदेखि लिएर सम्पूर्ण कुरालाई चाहिँ आफ्नो नियन्त्रणमा लिन चाहन्छ र आफ्नो नियन्त्रणमा लिनको लागि चाहिँ उसले जस्तो नाइजेरियामा उसकै पपेट सरकार छ नि त, प्रो अमेरिकन भनेर भन्छ क्या नाइजेरियाको आजको सरकार चाहिँ, हैन। नेपालमा पनि उसले त्यस्तै आफ्नो चाहिँ पपेट बनाउन चाहिँ खोज्छ उसले, हैन, पपेट सरकार बनाउन खोज्छ। सफल हुन्छ हुँदैन अझै त्यो स्योर छैन, तर उसको चाहना के हो भन्दाखेरि यहाँको राजनीति, यहाँको अर्थतन्त्र, यहाँको सामाजिक व्यवस्था, यहाँको सांस्कृतिक व्यवस्था, यो सम्पूर्णलाई न्यायिक व्यवस्था, कर्मचारी तन्त्र र इभन सुरक्षासम्म ऊ सम्पूर्ण रूपमा चाहिँ पकडमा लिन चाहन्छ त्यो राजनीतिक खेलाडी मार्फत। त्यसले गर्दाखेरि उसले त संसारभर यही गर्ने हो नि त। पाकिस्तानमा त्यही गरे होइन, पछिल्लो समयमा पपेट लिएर आयो, इमरान खानलाई फालेर होइन एउटा पपेट लिएर आयो त्यहाँ, बङ्गलादेशमा अर्को पपेट लिएर आएको छ होइन।
हजुर हजुर।
त्यस्तै गरेर संसारभर उसको जहाँ जहाँ चल्छ उसले चाहिँ आफ्नो पपेट नै लिएर आउने हो र नेपाललाई पनि त्यही बनाउनु खोजिएका हो। त्यसले गर्दाखेरि नेपाली जनताले यसलाई कसरी लिन्छ हेर्न त्यति मात्रै बाँकी छ।
अब यो तपाईँले बडो महत्त्वपूर्ण कुराकानी गर्नुभयो र केही वर्ष यता चाहिँ म तपाईँसँग निरन्तर कुराकानी गर्दै आइरहेको छु। तपाईँले भन्दै आइरहनु भएको छ नेपालमा चाहिँ एउटा कलर रिभोल्युसन अथवा त्यस्तै खालको एउटा चाहिँ यहाँ विद्रोह बङ्गलादेशमा भयो त्यस्तै खालको अथवा नेपालमा कस्तो खालको सफल हुन्छ त्यो गराउनको निमित्त अमेरिकन पश्चिमाहरू निरन्तर लागिरहेका छन्। कारण के भन्दाखेरि एउटा चाहिँ विश्वको भू राजनीति समय पनि एउटा छैन, अर्को दलहरू पुरानो दलहरू त उनीहरूकै हुन्, तर उनीहरू मार्फतबाट त्यो काम गराउन सम्भव भएन।
भएन।
त्यस कारणले उनीहरूलाई विस्थापित गरिदिने। अब विस्थापित गर्नको निमित्त त सिधै विस्थापित गर्नु भएन, त्यो संविधान नियम कानुनले बाँधेको छ, संसदीय व्यवस्था छ। यो भदौ 24 को चाहिने खास उद्देश्य त्यही नै रहेछ होइन त?
मूल उद्देश्य भनेको पुरानो दलमा पनि काङ्ग्रेस र एमाले जसको चाहिँ समाजमा पकड छ त्यसलाई समाजबाट पनि विच्छेद गरिदिने, राजपाटबाट पनि चाहिँ विच्छेद गर्ने एउटा मूल उद्देश्य त्यो थियो।
हजुर हजुर।
त्योभन्दा अलिकति अगाडि जानुपर्छ प्रदीपजी, किनभने हामीले केही इभिडेन्सेसको आधारमा चाहिँ भनेका थियौँ त्यति बेला। यो जेनजी आन्दोलन भन्दा हामीले 6-8 महिना वर्षदेखि अगाडि नै नेपालमा चाहिँ एउटा कलर रिभोल्युसन हुन्छ भनेर चाहिँ हामीले बोलेका हो होइन। किनभने त्यो सङ्केतहरू प्रष्ट रूपमा र त्यस्ता खालका इन्डिकेटर्सहरू हामीकामा चाहिँ थिए, त्यो आन्दोलनका पृष्ठभूमिका चाहिँ इन्डिकेटर्सहरू थिए। जब सन् 2019मा मलाई लाग्छ चिनिया राष्ट्रपति सी जिनपिङ नेपाल आए नि, नेपाल आएर उनी नेपालमा जुन वक्तव्य दिए त्यसको भोलिपल्टदेखि नेपालमा भदौ 23 र 24 को चाहिँ योजना सुरु गरिएको। ल,
ए
सी जिनपिङले नेपालबाट चीन विरुद्धमा कसैले गतिविधि गर्छ भने त्यसलाई चाहिँ बाँकी राखिँदैन भनेर इभन किमा भन्ने शब्द समेत चाहिँ प्रयोग भएको त्यति बेला खुब चर्चा थियो नि त होइन।
हजुर हजुर।
बाँकी राखिँदैन भनेर उसले जुन कुरा बोले नि, त्यसपछि गएर त्यसलाई काउन्टर गर्नको लागि त्यसको भोलिपल्टदेखि विशेष गरेर अमेरिकी नेतृत्वको पश्चिमाहरूले चाहिँ नेपालमा कार्य गर्दै गइरहेको र त्यसको परिणाम भनेको 23 र 24 गते हो। यस लामो तपाईँको तयारीका साथ चाहिँ त्यो 24 गतेको घटना भएको छ। तपाईँ विश्वास गर्नुहुन्छ हाम्रा ती भाइ छोराछोरीहरूले 28 वर्ष मुनिकाले गएर सिंहदरबार जलाउँछन्, तपाईँले विश्वास गर्नुहुन्छ? संसद जलाउँछन्
त्यो त प्रत्यक्ष देख्यो, सिंहदरबार जलाउने को थिए, आगो लगाउने को थियो, भत्काउने को थिए।
को थियो? त्यसले गर्दाखेरि होइन नि त। त्यसले गर्दाखेरि त्यो 19देखिको तयारी तपाईँको 24 गते चाहिँ देखियो र त्यसले दुईटा काम गर्यो। एउटा नेपालको चाहिँ जुन एउटा भौतिक शरीर हो नि, भौतिक धरोहर हो नि, त्यसलाई ध्वस्त बनायो भने अर्को चाहिँ 2052 साल फागुन 1 गतेदेखिको जुन माओवादी चाहिँ 10 वर्ष हिंसा नेपालमा चल्यो, त्यसले नेपालको प्राणलाई चाहिँ एक हिसाबले भन्यो भने चाहिँ एकदमै कमजोर बनाइदिएको हो। त्यो भनेको नेपालको प्राण भनेको आफ्नो मौलिकता, धर्म, संस्कृति, रहनसहन, परम्परा होइन, त्यसलाई चाहिँ कमजोर बनाएर चाहिँ फालेर चाहिँ अनि निरपेक्षता लिएर आएर चाहिँ लाद्ने काम माओवादीको त्यो 10 वर्ष हिंसाले गर्यो। भनेपछि चाहिँ भौतिक शरीर बाँकी थियो, भौतिक शरीरमाथि 24 गते चाहिँ तपाईँको चाहिँ एट्याक गरियो। आज हामीसँग के छ? 24 घन्टा एउटा आन्दोलन धान्न सक्ने चाहिँ राज्यको क्षमता छैन।
सेना निस्केन, सेनाले आएर चाहिँ सम्हालेन भने चाहिँ देश नसम्हालिने चाहिँ परिस्थितिमा पुगेको छ। यो 2019 देखि जुन दिन सी जिनपिङ नेपाल आएर हाम्रै राष्ट्रपति कार्यालयमा विद्या भण्डारी राष्ट्रपति हुनुहुन्थ्यो होइन, त्यो आएर बोलिसकेपछिको चाहिँ यो 24 गतेको घटना हो। हामीले यसरी चाहिँ त्यसलाई श्रृङ्खलाबद्ध रूपमा चाहिँ हेर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यो घटना के थियो त भन्दाखेरि चाहिँ चीनमा नेपालको कुनै पनि चाहिँ पहुँच र प्रभाव हुन नपाओस् भनेर चाहिँ त्यो 24 गतेको घटना हो र चीन लक्षित नै थियो भन्ने कुरा त कतिपय आइसकेका छन् होइन। अनि त्यति मात्रै होइन, त्यो भारत लक्षित पनि हो।
हजुर हजुर।
त्यसले गर्दाखेरि दुई भीमकाय छिमेकीको बिचमा रहेको चाहिँ यो जुन स्ट्राटेजिक लोकेसन हो, यो एसियाको ककपिट हो। हेर्नुहोस्, एसियालाई यहीँबाट हेर्न सकिन्छ। त्यसकारण चाहिँ अमेरिकनहरूले चाहिँ विक्रम सम्वत 2006 सालदेखि नै चाहिँ नेपालमा चाहिँ आफ्नो दौत्य सम्बन्ध कायम गरिसकेपछि चाहिँ यहाँ किन प्राथमिकतामा राखिरहेको छ आजकोहरू तयारी। त्यसले गर्दाखेरि त उनीहरू त सयौँ वर्षपछिसम्म हेरेर चाहिँ तयारी गरिरहेको हुन्छ नि त।
यसको श्रृङ्खला तयारी लगानी निकै लामो समयदेखि।
निकै लामो छ लगानी त। पछिल्लो समयमा त तपाईँ साँच्चै भन्नुहुन्छ नि 62-63 पछि त म्यासिभ स्केलको लगानी छ।
अब यो अहिलेसम्मको अवस्था आइपुग्दाखेरि यही संविधानलाई बचाउने, यही सिस्टमलाई बचाउने र यही सिस्टम र संविधानलाई निरन्तरता दिने जो यो संवैधानिक प्रावधान छ, बालेन शाहलाई प्रधानमन्त्री बनाउने यो जो नयाँ शक्तिहरू एक ठाउँ उभिएका छन् नि, कति सम्भव होला बालेन शाहलाई प्रधानमन्त्री बनाउने? यदि मिश्रित नतिजा परिणाम आयो भने त्यस्तो अवस्थामा चाहिँ अब सरकार बनाउने त्यो संसदीय प्रावधान छ, त्यस्तो अवस्थामा पुराना दलहरू पनि आउलान्, त्यस्तो अवस्थामा के होला त? अमेरिकन मिसन त्यहाँभित्र पनि हुन चाहिँ अब पुरानै दलका मानिसहरू पनि अमेरिकनकै हुन्। यो किनभने उनले लामो समयदेखि पछिल्लो समय एमाले र काङ्ग्रेसलाई मिलायो, निकै गाह्रो पर्यो एमसिसी पास गर्न, संसदबाट एमसिसी पास गर्न निकै गाह्रो भयो। कङ्ग्रेस र एमालेलाई एक ठाउँमा मिलाएर पनि संविधान संशोधन गर्न सक्ने अवस्था भएन। अहिलेको परिस्थितिमा बालेन शाहलाई प्रधानमन्त्री बनाएर नयाँ शक्तिलाई एक ठाउँमा उभ्याएर त्यो कति सम्भव छ? यदि बालेन शाह प्रधानमन्त्री भयो भने हुन्छ के?
पहिलो कुरा त सम्भव छ छैन भन्ने कुरा त त्यो निर्वाचनले नै गर्ने कुरा हो। त्यसले गर्दाखेरि अहिले चाहिँ निर्वाचन हुन्छ स्योर छैन, त्यो स्योर छैन।
त्यो पनि एउटा अन्यल नै छ।
किन भन्दाखेरि नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायत सबै हामी निर्वाचनमा जान तयार छौँ, शेरबहादुर देउवाको बोली होइन, तर वातावरण छैन भनेर भनिसकेपछि निर्वाचन त स्योर भएन नि त। पहिलो कुरा त्यो। दोस्रो कुरा चाहिँ के हो त भनेर भन्दाखेरि नेकपा एमालेमा चाहिँ त अब केपी ओलीको नेतृत्व आइसक्यो, नेपाली काङ्ग्रेसमा चाहिँ यही देउबाको नेतृत्वमा चाहिँ चुनावमा जाँदै गर्दाखेरिमा चाहिँ सम्भवतः भोलि यी दुइटै मिलेर भोलि चाहिँ त्यो नेपाली कम्युनिस्ट पार्टी भन्ने चाहिँ मिल्दाखेरिमा पनि एकचोटि नयाँको उभार चाहिँ आउँछ। किनभने पुराना राजनीतिक दलहरूप्रति चाहिँ धेरै ठुलो वितृष्णा छ नागरिकमा आज पनि। किनभने पुराना दलहरू सुध्रेनन् के, उनीहरू सुध्रिदिएको भए पिपुलले फेरि एकचोटि सराउन सक्थ्यो।
हजुर हजुर।
उनीहरू सुध्रिने कुनै लक्षणै छैन, उनीहरूले आफूले गरेको गल्तीको कहीँ कतै पनि चाहिँ रियलाइजेसन छैन। भनेपछि यिनीहरू सुध्रेनन्, यिनीहरू त्यसकारण चाहिँ जस्तो सुकै होस् पुरानालाई नदिने अरू नयाँ जस्तो सुकै होस् दिदिने भन्ने कुरामा एउटा चाहिँ मनोविज्ञान चाहिँ नेपाली नागरिकहरूमा बनेको छ।
भनेको त्यो अमेरिकनहरूको पश्चिमाको चाहिँ रिसर्च, यो नेपालीहरूको मनोविज्ञान, राजनीति जुन ठाउँमा पुगेको छ र नयाँ शक्तिहरूलाई एक ठाउँमा उभ्याइयो भने उनीहरूको त्यो अध्ययन रिसर्चले चाहिँ सरकार बनाउन दुई मत अथवा दुई तिहाई, संविधान संशोधन गर्नको निमित्त त दुई तिहाई चाहियो, सुरुमा भनौँ न सरकार बनाउन स्पष्ट बहुमत, त्यो स्पष्ट बहुमत आउँछ नयाँ शक्तिबाट भन्ने उनीहरूको त्यो रिसर्चको तथ्याङ्क हो अथवा कस्तो छ यो?
मजाले एक एक भोट गनेर बसेको छ,
ए
एक एक भोट गरेर बसेको छ। अब धेरै कुरा डिस्क्लोज गर्नु हुँदैन पब्लिकले। आज तपाईँहरू म पब्लिक संवादमा छौँ, पब्लिक संवादमा कतिपय कुराहरू चाहिँ खुल्नु हुँदैन।
हजुर हजुर।
मैले भने त यहाँलाई एक एक भोट काउन्ट गरेर बसेको छ उनीहरू,
कहाँबाट कति आउँछ, को कोले जित्छ।
कहाँबाट को कोले जित्छ, कहाँबाट कति आउँछ, कहाँ कसको भोट कति छ, एक एक भोट काउन्ट गरेर बसेको छ। र त्यसको तपाईँ प्रमाणको रूपमा हेर्नुहुन्छ भने 24 गतेको घटनामा सिंहदरबार र तपाईँको एउटा वडा कार्यालय चाहिँ दूरदराजको एकै टाइममा जलेको छ कि उसले त्यति बेलै मेसेज दिइसक्यो कि नेपाल होल हाम्रो कब्जामा छ भनेर, त्यति बेलै मेसेज दिइसकेको छ नि। बुझ्नलाई त्यति काफी छ। त्यसले गर्दाखेरि कहाँबाट कति भोट आउँछ, कस कसले कसलाई भोट हाल्छन्, त्यो त उनीहरूको बिग डेटा एनालिसिस गरेको छ नि त। प्रदीपजी, नेपालीहरूको मनोविज्ञान कतातिर गइरहेको छ भन्ने कुरा त तपाईँले चलाएको फेसबुक, तपाईँले चलाएको ट्विटर, तपाईँले चलाएको इन्स्टाग्राम, तपाईँले चलाएको चाहिँ सोसियल मिडियाका अरू छन् नि, यसबाट चाहिँ नेपालीहरूको मनोविज्ञान कतातिर गइरहेको छ भन्ने कुरा बिग डेटा एनालिसिस उहाँ अमेरिकामा हुन्छ। त्यो एक्सेस हामीसँग हुँदैन, त्यो सुविधा हामीलाई छैन, किनभने सबै डेटा चाहिँ त्यो उनीहरूको सेन्ट्रल सर्भरमा हुन्छ नि त। अनि उनीहरूले त्यहाँबाट चाहिँ आफ्नो प्रयोजनका लागि चाहिँ आज त्यो एनालिसिस गरेर बसिरहेको छ र नेपाली मनोविज्ञान चाहिँ कतातिर गइरहेको छ र त्यहाँ कस्तो पात्र खडा गरिदिँदाखेरि चाहिँ सर्लक्कै त्यतातिर चाहिँ जनमत लिएर आउन सकिन्छ भनेर एनालिसिस उहाँ हुन्छ।
सबै कोणबाट एउटा चाहिँ यो सामाजिक सञ्जाललाई पनि आधार मान्ने भयो, अर्को यो पछिल्लो गएको निर्वाचन।
निर्वाचन त्यो पनि।
हजुर हजुर
तर सबैभन्दा महत्त्वपूर्ण चाहिँ सामाजिक सञ्जाल। अहिले के भन्ने नि, बिग डेटा नभइकन तपाईँले चाहिँ पोलिसी र प्लानिङ गर्नु भने तपाईँ असफल हुन्छ। त्यसमा बिग डेटा नेपालीहरूले चाहिँ पाउँदै पाउँदैनन्। अनि बिग डेटा त्यहाँ छ, बिग डेटा आधारमा उसले चाहिँ स्ट्राटेजी बनाउँछ, बटन त्यहाँबाट थिचिदिन्छ, यहाँबाट चाहिँ वार वार्ती चाहिँ जान्छ। 23 गतेको जेनजी आन्दोलनमा त्यो त बटन थिचेर आएको हो नि त, त्यहाँ बटन थिच्यो यहाँ आन्दोलन हुन्छ। किन भन्दा कुन मुद्दा उठाइदिँदाखेरि चाहिँ आम युवाहरू एकैचोटि सडकमा पोखिन्छन्। त्यो त बिग डेटा एनालिसिस गरेर आएको रिजल्टको आधारमा 23 गतेको जुन आन्दोलनको तयारी हो नि, त्यो बिग डेटा एनालिसिसको आधारमा हो। त्यस कारण चाहिँ हामीसँग त्यो सुविधा छैन, उनीहरूसँग त्यो सुविधा छ।
हजुर हजुर।
त्यस कारण चाहिँ उसले यस सम्पूर्ण कुराको एनालिसिस गरेर, मैले तपाईँलाई भने नि, एक भोट समेत काउन्ट गरेछ भनेर भने चाहिँ एक भोटको चाहिँ अर्थ धेरै फरक छ,
भनेपछि करिब करिब यो नयाँ शक्तिबाट अथवा पुरानैबाट आए पनि त्यो उनीहरूको पकेटको मान्छे करिब करिब 2/3
धेरै गहिरो छ त्यहाँभित्र। अहिले छोडिदिनु, सिम्पल मेजोरिटी ल्याए पनि त पुग्यो त,
सरकार बनाउन त पुग्यो, संविधान संशोधन गर्न त फेरि।
पुग्यो। दुई तिहाई सुन्नुहोस्, दुई तिहाई पनि आउनुहोस्। यही पारामा चाहिँ काङ्ग्रेस र एमाले रहने हो भने, किनभने माओवादी त विघटन भइसक्यो, त्यो नेपाली कम्युनिस्ट पार्टीको माथि नेतृत्व मात्रै हो, तल चाहिँ आम पिपलमा कस्तो छ थाहा छैन।
हजुर हजुर।
तैपनि चाहिँ नेपालको चाहिँ मार्क्सवादी चाहिँ मनोविज्ञानमा भएको कारणले गर्दाखेरि केही अंश त होला, केही प्राप्त गर्ला। होइन नि, दुईवटा हो जमिनमा चाहिँ भएका पार्टी भनेका काङ्ग्रेस र एमाले, यही नेतृत्वसहित चाहिँ चुनावमा गयो भने चाहिँ त लेखेर राख्नु 20 सिट दुइटैले घटाउँदैन। अनि जान्छ कहाँ?
जसले यो नेपालको राजनीतिलाई सञ्चालन गरिरहेको छ, कन्ट्रोल गरिरहेको छ, बटन उनीहरूको हातमा छ, उनीहरूको त एउटा एनालाइसिस भयो।
एक्ज्याक्टली
अब यो जो पात्रहरू देखिएका छन् नि, कुलमान घिसिङ, बालेन शाह, रवि लामिछाने, उनीहरूले चाहिँ के आकलन गरेका छन् अथवा उनीहरूलाई राजनीति, राष्ट्र र नेपाल जो लामो समयदेखि एउटा विदेशी चक्रव्यूहमा फस्या छ, कन्ट्रोल उनीहरूले गरिरहेको छ र यो निकासको बाटोमा जाँदैन भन्ने पनि उनीहरूलाई राम्रोसँग चाहिने महसुस छ। त्यस्तो अवस्थामा उनीहरू अहिलेको परिस्थितिमा मिल्न कसरी तयार भयो भनेको व्यक्तिगत हिसाबले अथवा व्यक्तिगत उनीहरूको केही छैन, कसरी हेर्ने यो विषयलाई?
व्यक्तिगत रूपमा उनीहरूको केही पनि छैन, केही पनि छैन।
केही पनि छैन।
उनीहरूलाई जे जे ड्युटी दिइन्छ त्यो ड्युटी उनीहरूले चाहिँ पुरा गर्ने हो। मिल भनेदिन मिल्ने हो, फुट भनेदिन फुट्ने हो। के यो कुरा कहाँ हेर्नुहोस् भने 10 वर्षको माओवादी हिंसामा सबैभन्दा बेसी चाहिँ किलिङ नेपाली काङ्ग्रेसका चाहिँ कार्यकर्ताहरूको भयो, त्यो पनि गाउँमा इमान्दार कार्यकर्ताहरूको भयो। 62-63मा 12 बुँदे गरेर माओवादी र काङ्ग्रेसलाई पहिलो मिलाउने काम भयो कि। एउटै शक्ति केन्द्रका उपसु भनेपछि हेर्नुहोस्, दुईटालाई दुईतिर लडाइरहेको रहेछ, यतापट्टि सात दल भनेर लडाएको छ, उतापट्टि माओवादीलाई जङ्गलबाट लडाइरहेको छ। एउटै शक्तिले लडाएको छ अनि एउटै शक्तिले ल्याएर मिलाइदिन्छ, आवश्यकता भएर फोहोर छ। यही हो, एकदम तल्लो भाषा आज प्रयोग गरौँ, रोबोट जस्तो हो के। किनभने तपाईँ कोलोनियल माइन्डसेटमा हुनुहुन्छ, तपाईँ चाहिँ औपनिवेशिक विचारधारा बोक्नु भएको छ भने तपाईँ आफूले आफ्नो स्वविवेकले काम गर्नुहुन्न कि, तपाईँ रोबोट जस्तो हो।
उनीहरूको जग विचार, त्यो जगै उनीहरूले निर्माण गर्दै आएको छ, त्यो जगमा बसेर
सबै उनीहरूले निर्माण गर्दै, ज्ञान प्रणाली नै त्यही छ, अर्थतन्त्र त्यही छ, सामाजिक व्यवस्था त्यही छ, सांस्कृतिक ध्वंसीकरण भएको छ।
र हरेक नेपालीको चाहिँ मानव जुन मस्तिष्क हो, मस्तिष्कलाई चाहिँ व्यवस्थापन गरिएको छ, चाहे त्यो नेता होस् चाहे त्यो कार्यकर्ता होस् र आम नागरिक तहसम्म।
नजिकै त फेरि यो अहिले जो नयाँ शक्तिहरू देखिएका छन् नि, बडो हर्षोल्लासका साथ अगाडि बढिरहेका छन्, चुनावमा होमिएका छन्। नजिकैको उदाहरण छ फेरि युक्रेन, जेलेन्स्की, अमेरिका जहाँ जहाँ पस्यो त्यो राष्ट्र त सखा भा छ।
अनि होइन, अब यस्तो छ, त्यो प्रयोग हुने मान्छेलाई थाहा हुँदैन, थाहा हुँदैन।
यो त देखिया होलान् उनीहरूले, थाहा हुँदैन।
हेर्नुहोस्, डेटा म
अहिले त फेरि यो सामाजिक सञ्जाल छ, मिडिया छ, सबै कुरो।
एउटा व्याख्या गरिदिन्छु म।
हजुर हजुर।
डेटा क्यापिटलिजमले के गर्छ भने, डेटा क्यापिटलिजम यो वर्ड नै तपाईँले लेखेर राख्नुहोस्। डेटा क्यापिटलिजमले के गर्छ भने म प्रयोग भइरहेको छु भन्ने कुरा मलाई थाहा हुँदैन, प्रयोग गर्नेले मलाई प्रयोग गरिरहेको छ, मलाई थाहा हुँदैन म प्रयोग भइरहेको छु भन्ने कुरा। यो डेटा क्यापिटलिजमको आजको उपनिवेशवाद हो। प्रयोग गर्नेलाई थाहा छ मैले यहाँका मान्छेलाई यसरी प्रयोग गरिरहेको छु भन्ने कुरा। त्यही मैले भने नि डेटा, बिग डेटा भनेर भने नि, उसलाई थाहा छ कुन कुनलाई कहाँ कहाँ कसरी प्रयोग गरेको छ, तर म प्रयोग भइरहेको छु भन्ने कुरा मलाई थाहा हुँदैन। म त के हो भन्दाखेरि भोलि चुनाव जितेर यो राष्ट्रलाई झिलिमिली बनाउँछु भनेर सपना देखिरहेको छु, तर मेरो त्यो सपना जब म त्यहाँनिर चाहिँ पुगेर चाहिँ काम गर्न थाल्छु, मेरो सपना त्यहीँनिर सिद्धिन्छ। कुनै पनि चाहिँ नेतालाई अथवा चाहिँ कुनै पनि चाहिँ राजनीतिक कर्मीलाई मेरो पालामा देश विकास भइदियोस् भन्ने चाहना थिएन हो र? हर कोहीले चाहना थियो नि। संरचना यस्तो खडा गरिएको छ कि जो चाहिँ त्यहाँ पुग्छ त्यो सकिन्छ।
यो खेलमा यो जो म्यानेजमेन्ट भनौँ, पोलिटिक्स अथवा राजनीतिक व्यवस्थापनको कुरो जसले यो चलाइराखेको छ, काङ्ग्रेस, एमाले, माओवादी त रहेन, उनीहरू नेपाली कम्युनिस्ट पार्टीमा गइसके। उनीहरूले बुझे होइन अहिले चाहिँ अब हामी खेलिएका हामी पात्र मात्र रहेछौँ र भदौ 24बाट हामीलाई जसरी चाहिँ लात्ती हान्यो, किक हान्यो, त्यो बुझे अहिले उनीहरूले।
मजासँग राम्रोसँग उनले बुझे र बुझिसकेपछि अझै पनि खेला भनेर फेरि थापिरहेछ।
त्यो चाहिँ बाध्यता होला उनीहरूको।
उनीहरूको बाध्यता हो, किनभने बिचमा यति धेरै गल्ती गरेका छन् नि, किनभने सबै त उसँग छ नि त, सबै स्केच जति त उसँग छ नि त, एउटा फुत्त निकालिदिने बित्तिकै त धाराशाही भइहाल्छ नि।
हजुर हजुर
त्यो भएर फेरि पनि प्रयोग गर भनेर फेरि तिनकै शरणमा चाहिँ पुग्ने स्थिति यिनीहरूको छ। उनीहरूलाई थाहा छ हामीलाई चाहिँ राम्रैसँग लात्तीले हान्यो भन्ने कुरा राम्रोसँग थाहा छ होइन।
हजुर हजुर।
तर अब यो कुरा चाहिँ कहाँनिर भनेर भनेपछि यहाँ ल्याइहाल्नु भयो, यो कुरा भन्नुपर्छ, कतिपय कुराहरू डिस्क्लोज गर्नुपर्छ। जसै गिरिजाप्रसाद कोइराला चाहिँ राष्ट्रपति हुन पाएनन् नि, त्यसपछि तुरुन्तै गिरिजाप्रसाद कोइराला चाहिँ यो संसारबाटै बिदा हुनुभयो। धेरै लागेन संसारबाट बिदा हुन। किन भन्दाखेरि उहाँले जीवनको त्यो अध्यायमा आएर म चाहिँ नराम्रोसँग प्रयोग भएछु भन्ने कुरा उहाँलाई लाग्यो,
ए, राष्ट्रपति बन्ने चाहना गिर्जाको थियो,
पक्कै थियो, र मलाई प्रयोग गर्यो भन्ने कुरा चाहिँ उहाँले बुझ्नुभयो जीवनको त्यो कालमा आएर। र आज पनि साँच्चै भन्दाखेरि जीवनको उत्तरार्धमा छ नि त आजको चाहिँ काङ्ग्रेस एमालेको शीर्ष नेतृत्व त 70 नआइसकेका, 80 नआइसकेका छन् नि त, आज आएर बुझ्दैछ उनीहरू। तर यति पर धकेलिसक्यो कि अब बुझेर के अर्थ? त्यसैले गर्दाखेरि छैन, कहीँ पनि छैन जाने ठाउँ।
जाने ठाउँ छैन अब।
जाने ठाउँ हुन्थ्यो भने राष्ट्रपतिले बोलाएको मिटिङमा जान्थे यिनीहरू। इभन सुशीला कार्की र विशेष गरेर नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र तत्कालीनको बिचको चाहिँ त्यो सम्बन्ध हेरौँ न। सुशीला कार्कीले के गल्ती गरेको थियो प्रधान न्यायाधीश हुँदै गर्दाखेरिमा? उसलाई चाहिँ महाभियोगको प्रस्ताव लगाउनु पर्ने काङ्ग्रेस र माओवादीले। सुशीला कार्कीलाई त अनुहार हेर्ने मन त होइन नि यिनीहरूको। तर यो देशको धरोहर, परम्परा र मोरल अथोरिटीलाई रोक्नको लागि यिनीहरू अनुहारै हेर्न नचाहने मान्छेहरू पनि एक ठाउँमा जम्मा भएको छ।
हजुर हजुर।
बुझ्नुहोस् यहीँबाट। त्यसमा चाहिँ राज संस्थाको कुरा हामीले गऱ्यौँ, साँच्चै नै यो राष्ट्रको चाहिँ एक्जिस्टेन्सको लागि चाहिँ राज संस्था अपरिहार्य छ, त्यो त हामी बोलिरहेको हो। त्यसमा राष्ट्रको लागि राज संस्था, राजनीति चाहिँ नेपाली जनताले नै गर, दलका नाममा गर्छौ कि अथवा चाहिँ स्वतन्त्र रूपमा चुनाव लडेर गर्छौ कि जसरी गर्छौ, राजनीति नागरिकले गर, तर राष्ट्रको चाहिँ एउटा मोरल अथोरिटी चाहिँ चाहिन्छ। होइन भने चाहिँ त विदेशीहरूले नाङ्गो नाच गर्छन् भन्ने कुरा चाहिँ त हामी बोलिरहेको हो नि त।
यो नयाँ पात्रहरू जो जो उनीहरूलाई भूमिका दिएको छ त्यो भूमिका स्वीकार गर्न उनीहरू त्यो राजनीतिक चेतनाको अभावको कारणले गर्दा हो अथवा लामो समय दलहरू प्रयोग भए उनीहरूको अवस्था अहिले देखियो र अब नेपाल विश्वको भू राजनीति सबै कुरो हेर्दाखेरि जुन संविधानमा जुन जगमा बसेर चाहिँ हामी केही गर्छौँ भनेर लागिरहेका छन्, त्यो लामो समय चुनाव नै भइहाल्यो, यिनीहरूले बहुमत नै प्राप्त गरिहाल्यो भने पनि त्यो अहिलेको भू राजनीतिक कारणले गर्दाखेरि उनीहरू लामो समय जान सक्ने अवस्था देखिँदैन। किनभने दलहरूको त एउटा राजनीतिक चाहिने पोलिटिकल एउटा सिद्धान्त थियो, दलीय सिद्धान्त थियो, त्यो जगको आधारमा टेकेर उनीहरू अगाडि आए, एक्सपोज हुन निकै समय लाग्यो। तर यो अहिले नयाँ आएको त उनीहरूको त कुनै जग पनि छैन, धरातल पनि छैन। अब राजनीतिक सिद्धान्त भने त यो अहिले जे छ दलहरूले जे अवलम्बन गरेका छन् त्यसैमा टेकेर अगाडि बढ्ने भन्ने छ। धेरै समय जान्छ जस्तो देखिँदैनन् उनीहरू, तर पनि हुमिएका छन् निकै आशा उद्देश्य बोकेर।
होइन, यस्तो हो नि त, राजनीतिमा चाहिँ हुमिनु, त्यसपछि गएर चाहिँ राष्ट्रको नेतृत्व गर्छु भन्नु त्यो त एउटा स्वाभाविक प्रक्रिया हो। त्यसलाई अन्यथाको रूपमा त्यो रहर
उनीहरूलाई त्यो मानौ न प्रधानमन्त्री बन्छु, मन्त्री बन्छु, हजुर
पनि हो, रहर पनि हो, त्यसलाई चाहिँ अन्यथाको रूपमा लिन हुँदैन। मेरो पहिलो कुरा प्रदीपजीसँग चाहिँ के आग्रह भन्दा त्यो स्वाभाविक हो, हर कोहीलाई त्यो एउटा चाहिँ रहर जाग्छ र हाम्रा चाहिँ युवा चाहिँ अहिले आएका चाहिँ नयाँहरूलाई तिनलाई पनि जाग्यो होइन। समस्या कहाँनिर हो भन्दाखेरि चाहिँ उनीहरू सफल हुन्छन् कि हुँदैनन् भन्ने कुराहरू यही संविधान बोक्दै गर्दाखेरिमा कोही पनि सफल हुँदैन। यो संविधानले राष्ट्रै विफल बनाउने संविधानले चाहिँ यस्ता चाहिँ अहिले आएका चाहिँ नयाँहरूलाई बाँकी राख्छ संविधानले, सक्दिन्छ।
होइन यो
त्यस कारण चाहिँ महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि चाहिँ यिनीहरू त पपुलिजमबाट आएको छ, लोकप्रियतावादबाट आएको हो नि त, लोकप्रियतावादबाट आएको छ।
हजुर हजुर
त्यो लोकप्रियता भनेको चाहिँ क्षणिक हुन्छ। लोकप्रियता के को कस्टमा आएको हुन्छ भन्दाखेरि चाहिँ इन्स्टिट्युसन्सहरूलाई ड्यामेज गरेर तपाईँको चाहिँ जुन लोकतान्त्रिक व्यवस्थामा चाहिँ जुन संस्थाहरू हुन्छ नि, लोकतान्त्रिक संस्थाहरू हुन्छ नि, चाहे त्यो न्यायालय भनौँ, चाहे त्यो विधायिका भनौँ होइन, चाहे चाहिँ अन्य अङ्गहरू छन् नि, तिनलाई चाहिँ निमास बनाएर चाहिँ व्यक्ति चाहिँ हाबी भएको हुन्छ कि त्यहाँनिर। सो त्यो व्यक्ति हाबी हुने ठाउँमा चाहिँ राजनीतिक सफलता कहिले पनि प्राप्त हुँदैन, विफलता मात्रै हुन्छ। हो, अब उनीहरू आइसकेपछि एउटा जनदबाब पनि त हुन सक्ला नि त होइन।
हजुर हजुर
उनीहरू आइसकेपछि होइन है, अब पात्रताले होइन, सिस्टमले चाहिँ शासन गर्नुपर्छ भनेर चाहिँ सिस्टम बनाउनुतिर जाने, लोकतान्त्रिक संस्थाहरूलाई बलियो बनाउनुतिर जाने र संविधानलाई आमूल रूपमा चाहिँ परिवर्तन गर्ने दिशातर्फ गयो भने त फेरि सफल पनि त हुन्छ नि त। त्यो एउटा अवसर पनि त छ नि उनीहरूकोमा।
हजुर हजुर।
अब त्यसलाई चाहिँ कुन रूपमा उनीहरूले प्रयोग गर्छ? तर यस्तो राजनीतिक जटिलता भएको चाहिँ यो देश र अहिले साउथ एसियाको चाहिँ जुन एउटा आगो उम्ल्ने जस्तो चाहिँ स्थिति बनिरहेको छ भूराजनीतिक दृष्टिले, यस्तो परिस्थितिमा चाहिँ उनीहरूले आफूलाई जोगाएर अगाडि लिएर जान सक्छन् कि सक्दैन, यो चाहिँ ठुलो प्रश्न छ। होइन भने धेरैले चाहिँ जेनलिस्टको आरोप लगाउँछन्, म जेनलिस्टको आरोप लगाउँदिनँ, यो डेमोक्रेटिक कन्ट्री हो होइन, चुनाव हुन्छ, सकेनन् भने चाहिँ बिचमा गल्ती गर्न खोज्यो भने पनि नेपाली जनताले अति छिटो रियाक्सन गर्छन्, किनभने युक्रेनी जनता जस्तो होइन नेपाली जनता, साह्रै छिटो रियाक्सन गर्छन्, किनभने नेपाली जनतामा त के अंश छ नि त यसको त, जुन परम्परागत र हाम्रो चाहिँ ऋषिमुनिहरूको तप छ नि, त्यो अंशले त काम गरिहाल्छ।
अब नेपाली जनताको तपाईँले कुराकानी गरिहाल्नुभयो।
मैले थोरै थपेको, मैले उहाँहरूलाई चाहिँ के चाहिँ मात्रै गरेँ नि, केजरीवाल जस्तो चाहिँ 10 वर्षपछि चाहिँ ध्वस्त भएर चाहिँ नजानुहोस्, पपुलिजमबाट आएको हो नि त केजरीवाल दिल्लीको, त्यस्तो ध्वस्त भएर चाहिँ नजानुहोस्, तपाईँहरूले लामो एउटा राजनीतिक यात्रा तय गर्नुहोस् होइन, सक्नुहुन्छ नेपाललाई केन्द्रमा राख्नुहोस्, नेपाली नागरिकलाई चाहिँ केन्द्रमा राख्नुहोस् र सार्वभौम सत्ता सम्पन्न भनेको नेपाली नागरिक हो, तपाईँहरूको पार्टी पनि होइन, केही पनि होइन, नागरिक हो सर्वे सर्वा भनेको।
हजुर हजुर हजुर।
तर यो लोकतन्त्रलाई गुणात्मकतिर लिएर जानुहोस्, यसलाई सङ्ख्यातन्त्र भन्दा पनि गुणात्मक लोकतन्त्रतिर लिएर जानुहोस्, लोकतन्त्रलाई अझ बढी स्वतन्त्र बनाउनुहोस्। त्यो भने चाहिँ पार्टीबाट चुनाव लड्ने होइन कि बालेनजी जस्तै चाहिँ एक्ला एक्लै चुनाव लड्ने हो कि, त्यतातिर लिएर जानुहोस्। दलीय प्रतिस्पर्धा भन्ने बित्तिकै त्यहाँनिर चाहिँ तपाईँको फेरि अनियमितता र चाहिँ अरू किसिमका चलखेल हुन्छन्। स्वतन्त्र रूपमा चाहिँ देशलाई चाहिँ र स्वतन्त्र नागरिकलाई बलियो बनाउनुतर्फ जानुभयो भने चाहिँ देश बलियो हुन जान्छ।
त्यसले गर्दाखेरि तपाईँहरूले डेमोक्रेसीलाई चाहिँ रिडिफाइन गर्ने काम गर्नुहोस्। यही संविधानलाई बोक्नुहुन्छ, सम्भवतः तपाईँहरूको चाहिँ 6 महिना वर्ष दिनको कार्यकालमै तपाईँ लथालिङ्ग र भताङभुङ्गतिर जानुहुन्छ। होइन, संविधानलाई पूर्ण रूपमा चाहिँ संशोधन गर्दै अथवा यसलाई आमूल परिवर्तन गरेर चाहिँ नेपाली नागरिकलाई चाहिँ डेलिभर गर्ने खालको होइन, यो नेसनलाई बलियो बनाउने खालको र त्यहाँ जति कन्ट्राडिक्सन्सहरू छन् नि, दुविधाहरू जति छन् संविधानमा, तिनलाई हटाएर तपाईँले चाहिँ यसलाई लिएर जानुभयो र संस्थागत संरचनासहित बलियो हुने प्रयत्नतिर जानुभयो भने पक्कै पनि चाहिँ तपाईँहरू सफल हुन सक्नुहुन्छ भन्ने कुरा हो।
नेपाली जनताको भावना चेतनाको कुरो अलिकति गरौँ हामीले। नेपाली जनता चाहिँ दलहरूबाट वाक्क दिक्क भए र यो जो नयाँ शक्तिहरू आएका छन्, जो व्यक्तिहरू आएका छन्, उनीहरूले पनि दलीय सिस्टम काम नलाग्ने भयो। उनीहरूले व्यक्तिको पनि विरोध गरे, पार्टीको पनि विरोध गरे, आलोचना पनि गरे र बालेन शाह त स्वयं उनी कुनै दलबाट चुनाव लडेर आएका होइनन्, उनी स्वतन्त्र रूपमै चुनाव जिते, काठमाडौँ महानगरपालिकाको मेयर बने र उनीहरूले भनिरहेका थिए अब दलबाट सम्भव छैन, यो संविधान र सिस्टमले काम गर्दैन भनेर त्यो खालको सङ्केत गरिरहेका थिए। जनताले पनि त्यही बुझेका छन्। नेपालमा दलीय व्यवस्था चाहिँ एकदमै महँगो, भ्रष्टाचार भयो, संविधान सिस्टम यो दुइटै काम नलाग्ने भयो, त्यस कारणले अब यो दुवै नै चाहिँ फेर्नुपर्छ, दलको अब काम छैन। नेपाली जनताले त्यसो भनिराखेका थिए। तपाईँले अहिले सामाजिक सञ्जाल हेर्नुभयो भने यो तिनवटा शक्ति एक ठाउँमा उभिसकेपछि उनीहरूले एक हिसाबले चाहिँ खुसियाली पनि मनाइरहेका छन्। रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ, पूर्वबाट हर्क साम्पाङ, उनीहरू आइसकेपछि केही आशा अपेक्षा जाग्यो, अब राष्ट्र बन्ने भयो। यो कोणबाट पनि उनीहरूको विचारहरू अहिले चाहिँ सामाजिक सञ्जालमा आइरहेका छन्। उनीहरूको त्यो बुझाइको कुरा चाहिँ खास के हो त यो?
होइन, एउटा के थियो भन्दाखेरि आम नेपाली नागरिकमा निराशा थियो। कसैले आशा चाहिँ जगाउँछ भने त्यसलाई सकारात्मक नै मान्नुपर्छ। निराशा धेरै भयो भने त डिप्रेसनमा गइहाल्यो नि। एक हिसाबले भन्यो भने पुराना दल र तिनका नेतृत्वले त आम नागरिकलाई डिप्रेसनमा लगेको हो नि त। त्यसको परिणाम 23 र 24 हो नि त।
यो देखियो नि, जस्तै कुलमान घिसिङ, बालेन शाह, रवि लामिछाने पार्टी एकता गर्दै गर्दा पनि उनीहरूको त राष्ट्रको विषयमा त केही एजेन्डा थिएन, उनीहरूको पदीय भागबन्डा कसरी मिलाउने, उनीहरू चाहिँ को अगाडि बस्ने, पार्टीको तहको हिसाबले को अगाडि आउने, वरीयताको कुरा थियो नि त्यहाँ त, र पार्टीमा कसलाई कति प्रतिशत दिने, त्यहाँ त राष्ट्रको कुरो थिएन।
उत्साह हेर्नुहोस् न मात्रै मात्रै मात्रै
ती कुराहरू आउँदै गर्दा पनि त जनताले त बुझ्नुपर्ने थियो होला।
होइन, जनता सुन्नुहोस्,
तैपनि रवि लामिछानेले केही गर्छन्, कुलमान घिसिङले केही गर्छन्, बालेन शाहले केही गर्छन् भन्ने आशा त देखियो फेरि।
होइन, एउटा कुरा के हो भन्दाखेरि नेपाली नागरिक आजको दिनमा काङ्ग्रेस, एमाले, माओवादीबाट मुक्ति चाहन्छ। पहिलो कुरा यो बुझ्नुहोस्। अरू केही पनि नेपाली नागरिकले यिनले के गर्छन् कसो गर्छन् नेपाली नागरिकलाई सरोकारै छैन।
ए
मात्रै काङ्ग्रेस र
यिनीहरूले यो 20-50 वर्षमा जति छैन पीडा दिए त्यो पीडाबाट मुक्त।
दिएबाट मुक्ति मुक्त मात्रै खोजेको छ। भोलि चाहिँ म खाल्डोमै पर्दैछु भन्ने कुरा पनि नेपाली नागरिकले आज सोचेको छैन। मात्रै पुरानाबाट मुक्ति, नयाँ जोसुकै होस्, नेपाली नागरिकको मनोविज्ञान आज त्यहाँनिर गएर बसेको छ। किन भन्दाखेरि धेरै नै ठुलो फ्रस्ट्रेसन थियो 23-24 भन्दा अगाडि नै। युवाहरूमा त पुरै फ्रस्ट्रेसनै मात्रै थियो।
हजुर हजुर
भनेपछि चाहिँ त्यसको रिफ्लेक्सन त्यहाँनिर भइसकेको ए पुराना राजनीतिक दलका नेताले बुझ्दैनन् अलग कुरा हो। उनीहरूप्रति एक खालको चाहिँ आम नागरिकमा चाहिँ वितृष्णा छ। त्यो वितृष्णालाई चाहिँ बुझेका छैनन्। किनभने तलको कार्यकर्ताले त सब ठिक छ, तपाईँलाई त भगवानै मान्छन् भनेर चाहिँ तलको कार्यकर्ताले भन्छ। यिनीहरू प्रत्यक्ष त त्यो कार्यकर्तासँग भेट हुन त पाउँदैन नि त, किनभने यिनीहरूको घेरै हुन्छ नि छुट्टै।
हजुर हजुर।
त्यसले गर्दाखेरि आज यिनीहरू अनभिज्ञ छन् त्यो बाटो चाहिँ। यत्रो हेलिकप्टर चढेर भागिसक्दाखेरि पनि आएर हुङ्कार गर्ने भनेपछि सकिएन भने कुन तहको छ लिडरसिप भन्ने कुरा त होइन। इभन चाहिँ अब त्यो एआईले बनाएको फोटोहरू किन्न होस्, पार्टी सभापति काङ्ग्रेसकालाई पनि त होइन धक्कामुक्का गरेको देखिएको हो नि त। सायद त्यो पनि एआई नै होला होइन। अब पैसा पनि एआईले बनाएको रहेछ पैसा पनि होइन। त्यसले गर्दाखेरि चाहिँ अब एआईले बनाएको भने भयो नि त्यो त हो त। भनेपछि चाहिँ यति हुँदाखेरि पनि चेत नआउने भनेपछि चाहिँ त आम नेपाली नागरिकको आक्रोश कुन तहमा छ भन्ने कुराहरू उहाँहरूलाई थाहा छैन। आज नागरिकले मात्रै खोजेको के छ भनेर भन्दाखेरि चाहिँ पुरानाबाट मुक्ति, नयाँ जस्तो सुकै होस्, नयाँ चोइस गर्ने तयार छन्। र केही तथ्याङ्कहरू मसँग पनि छन्। सङ्गठित सदस्य, क्रियाशील सदस्य पुराना पार्टीहरूको पहिला चाहिँ 1000-1200 थियो भने आज चाहिँ 100-150 चाहिँ खुम्चिएको स्थिति छ। कहाँ गए ती? सबै नयाँतिर गएका छन् गाउँमा।
ए,
साँच्चै भन्यो भने एमालेको जुन अधिवेशन भयो नि, त्यो सदस्य सङ्ख्या हेरौँ न, त्यति मात्रै हो सदस्य सङ्ख्या। त्यो त ठुलो हो नि त, इनलार्ज हो नि त। झन्डै झन्डै आधाले त रिन्यू नगरे जस्तो छ त्यहाँ त,
रिन्यू गरेनन् उनीहरूले।
आधाले गरेनन् जस्तो छ। भनेपछि त भनौँ न अधिवेशनको वैधानिकतामाथि नै प्रश्न उठिरहेको छ त्यहाँ त। त्यसले गर्दाखेरि त्यो एउटा चाहिँ यिनीहरूले बुझेको छ र यो पुरानो लिडरसिप डराएको पनि छ अहिले। बाहिर त देखाउनु भएन, भित्र रूपमा चाहिँ डराएकै छ। र आम नेपाली नागरिकको जुन मनोविज्ञान हो त्यो मनोविज्ञान चाहिँ एकदमै खतरा, किनभने नेपाली नागरिकले पूर्व मेचीदेखि महाकालीसम्म भेट त भए हुँदैन नि, सल्लाह गरेर भोट दिए जस्तो दिन्छन्।
हजुर हजुर।
जस्तो 70मा माओवादीलाई फाल्दै गर्दाखेरिमा सल्लाह गरेर जसरी फाले होइन त, पूर्व मेचीदेखि पश्चिम महाकालीसँग, पूर्वको चाहिँ मेचीको चाहिँ नागरिकले पश्चिमको महाकालीको नागरिकसँग सल्लाह गरे जस्तो गरेर भोट दियो। पहिलो नम्बरको पार्टीलाई तेस्रो नम्बरमा लगेर झारिदियो, त्यो पनि सानो बनाएर। यो के हो भन्दाखेरि नेपाली नागरिकको मनोविज्ञान हो। माओवादीको 10 वर्षको चाहिँ द्वन्द्व र तत्पश्चात चाहिँ उसले देशलाई चाहिँ जब निकास दिएन नि, नागरिकले चाहिँ दण्डित गरिदिइहाले।
हजुर हजुर।
र
यो मनोविज्ञानलाई चाहिँ अमेरिकनहरूले, पश्चिमाहरूले बडो नजिकबाट।
बडो नजिकबाट त्यो पनि को भन्दाखेरि साँच्चै भन्दाखेरि चाहिँ हाम्रो कति छ, झन्डै झन्डै 80% त सामाजिक सञ्जाल प्रयोग गर्छ, तिनका मनोविज्ञान त सबै उसँग छ त।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि त्यो मनोविज्ञानलाई उसले विश्लेषण गर्छ, नेपाली नागरिकको मनोविज्ञान कतातिर छ त्यसलाई विश्लेषण गर्छ र के चाहिँ त्यहाँनिर इनपुट दिँदाखेरि चाहिँ पुराना दरहरूलाई चाहिँ फाल्न सकिन्छ र नयाँलाई ल्याउन सकिन्छ। स्ट्राटेजी राम्रोसँग बनेको छ,
त्यो पूर्ण रूपमा तयारी गरेर र अहिलेको परिस्थितिमा यही सिस्टम र संविधान त उसलाई चाहिएको नै छ र त्यसमा कस्ता पात्रहरू फिट गर्ने,
फिट गर्ने मात्रै हो। र को कहाँबाट जितेर आउँछ त्यो पनि अलरेडी तय छ
त्यसपछि हामीले के गराउने त्यो पनि खाका छ।
हो। अब मात्रै के हो भन्दाखेरि चुनाव हुन्छ कि हुँदैन भन्ने कुरा हो यहाँनिर।
कति सम्भावना छ यो चुनावको विषय
होइन, मैले चुनाव भने 2-3 महिना सर्न पनि सक्छ, नभए अर्को मङ्सिरसम्म त जसरी नै हुन्छ चुनाव त। होइन, त्यति बेलासम्म पनि चुनाव हुने स्थिति भएन भने अन्त्यतिर ड्राइभ पनि हुनसक्छ है, किनभने पछिल्लो समयमा केही सङ्केतहरू आयो नि त। 3 महिना पुरा गरिसकेको श्रीमान सुशीला कार्कीको सरकार त्यसपछि परराष्ट्र मन्त्रीको नियुक्ति गर्नुहुन्छ। परराष्ट्र मन्त्री पनि चाहिँ परराष्ट्र विज्ञ भन्दा पनि चाहिँ सैन्य विज्ञलाई चाहिँ गरिएको छ।
गरिएको छ?
भनेपछि चाहिँ सैन्य कूटनीतितर्फ यो देश जान खोजेको हो कि भन्ने कुरा त्यहाँबाट सङ्केत आउँछ। त्यसले गर्दाखेरि यो सम्पूर्ण चाहिँ डेमोक्रेटिक प्रोसेस प्रक्रियाहरू अवरुद्ध भएर भोलि सैन्य प्रक्रियातिर चाहिँ जान सक्ने स्थिति पनि हो कि, किनभने झस्काएको छ अमेरिकी राजदूत, त्यसपछि गएर चाहिँ चिनिया राजदूत, त्यसपछि भारतीय राजदूत चाहिँ एकाएक चाहिँ फिर्ता गर्नुको चाहिँ पछाडिको रहस्य के हो भन्दाखेरि अब राजनीतिक चाहिँ कूटनीतिले होइन कि सैन्य कूटनीतिको मार्फतबाट चाहिँ नेपाललाई ह्यान्डल गर्न खोजिएको हो कि यसले आशंका चाहिँ उब्जाएको छ। त्यसले गर्दाखेरि चाहिँ यसो हेर्दै गर्दाखेरि 23 र 24 गतेको घटनापछि त हाम्रो सेक्युरिटी त टोटल फेलर भएको हो नि त। 24 गते बेलुका सेनाले चाहिँ हात हालिसकेपछि मात्र बल्ल यी सम्पूर्ण कुराहरू नियन्त्रणमा आएका हुन् नि त। त्यसले गर्दाखेरि चाहिँ नेपालमा पनि अब एउटै मात्रै शक्ति सेना रह्यो, सेनाकै आडमा हो सरकार चल्ने भनेको।
हजुर हजुर।
भनेपछि चाहिँ अब के सैन्य कूटनीति मार्फत चाहिँ नेपाललाई ह्यान्डल गर्न खोजिएको हो भन्ने चाहिँ एउटा प्रश्न चाहिँ उब्जाएको छ। किनभने राजदूतहरू फिर्ता हुने चाहिँ जुन घटना छ त्यो सामान्य घटना होइन।
पुराना तीन दलहरू चुनावको निमित्त तयार भयो भने अथवा हामी अब उनीहरूले उम्मेदवारी त टुङ्गो लगाएका छन्, समानुपातिकको पनि उनीहरूले सूची चाहिँ अगाडि सारेका छन्, हामी तयार छौँ भनौँ भने चाहिँ गराउँछ चुनाव।
होइन, चुनाव चाहिँ गराउनु पर्ने हो। अहिले नै चाहिँ त्यो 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 जुन चाहिँ मिलिटरी डिप्लोमेसी जुन छ नि, त्यता जानुभन्दा चुनावै गराउँदाखेरि चाहिँ डिजास्टर चाहिँ कम हुन्छ कि भन्ने कुरा हो राष्ट्रको लागि। त्यो चाहिँ बेटर हुन्छ भन्ने कुरा। किनभने यो स्थायी निकास त होइन, किनभने चुनाव पनि समाधान होइन कि, किनभने यो संविधानले व्यवस्था गरेको चाहिँ भोलि आउने संसद भनेको पनि त्रिशङ्कु नै हो त, होइन?
हजुर हजुर। त्यो संसदले काम नगरेर त अमेरिकनहरूले त्यो खालको चाहिँ एउटा रिभोल्युसन।
रिभोल्युसनको चाहिँ वातावरण बन्यो होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ त्यो त्रिशङ्कु नै भन्यो भने संविधान रहन्जेलसम्ममा चाहिँ यो अस्थिरता भनेको चाहिँ निरन्तर रूपमा हुन्छ, त्यो पनि नियन्त्रित अस्थिरता। त्यो भएको कारणले गर्दाखेरि यो समस्या समाधान चाहिँ होइन। त्यसले गर्दाखेरि अहिले चाहिँ मौका के थियो भन्दाखेरि बृहत्तर रूपमा चाहिँ सर्वपक्षीय चाहिँ एक हिसाबले सम्मेलन गरेर निकास खोज्नुपर्ने हो कि राष्ट्रको लागि। तर के गर्नु, हाम्रो राजनीति हाम्रो हातमा छैन आज। हामीले 62 63 पछि नै हाम्रो राजनीति अरूलाई नै जिम्मा दिइदियौँ कि, हामीले हाम्रो हातबाट छोडिदियौँ।
अब निष्कर्षमा हामीले कुराकानी गर्दाखेरि अहिले नेपाल जुन ठाउँमा उभिएको छ, नेपालभित्र जो विदेशी शक्ति खास गरी इन्डो, अमेरिका र पश्चिमा, यी तीनवटा शक्ति चाहिँ संयुक्त रूपमा खेल्दै आइरहेका थिए, एक ठाउँमा उभिएर खेल्दै आइरहेका थिए। अहिलेको परिस्थिति हेर्दाखेरि इन्डियनहरू अलग छन्, यहाँनिर अमेरिकनहरू पश्चिमाहरू हाबी छन् विशेष गरी। यस्तो अवस्थामा जो राजा ज्ञानेन्द्रको चाहिँ इन्डिया भिजिट भयो, इन्डिया असाध्यै अप्ठ्यारो ठाउँमा परेको छ। जति पनि नेपालमा चाहिँ विदेशी शक्तिहरू भित्रिए, जति पनि यहाँ परिवर्तनहरू भए, त्यो इन्डिया मार्फतबाटै, अमेरिकनले पनि खेल्दाखेरि चाहिँ त्यो इन्डिया मार्फतबाटै आउँथ्यो। अहिले इन्डियाले उसले व्यवस्था गर्दै एक हिसाबले भन्ने हो भने त उसलाई किक नै हानिदियो, लातले नै हानिदियो। यो परिस्थितिमा इन्डियाले नेपाल विरुद्ध अमेरिकनहरूसँग मिलेर, पश्चिमाहरूसँग मिलेर जुन खालको गतिविधिहरू गर्यो, त्यो माओवादी द्वन्द्व खालको कुरादेखि लिएर होस् अथवा जति पनि यहाँ परिवर्तनहरू भयो नि, ठ्याक्कै इन्डिया यो भूराजनीतिक सङ्कटमा उभिँदाखेरि इन्डियाले नेपालमा चाह्यो भने केसम्म गर्न सक्छ अहिले, त्यो गर्न सक्ने अवस्था छ कि छैन? राज संस्थाको विषय जो तपाईँले उठान गर्नुभयो, कहीँ न कहीँ अब नेपालमा त त्यस्तो कुनै संस्था भएन, भरपर्दो वैकल्पिक एउटा संस्था राजै आयो भने त्यो संस्थाले चाहिँ त्यसले एउटा स्थिरता कायम गर्छ, समाधानमा जान्छ भन्ने जो इन्डियाको बुझाइरह भन्ने कुरा गर्नुभयो। कुन पोजिसनमा छ इन्डिया, त्यो चाहेर गर्न सक्ने अवस्था छ कि छैन? स्वयं मोदी पनि अप्ठ्यारोमा छ भन्छन्, के देख्नुहुन्छ इन्डियाको पाटो?
पहिलो कुरो त इन्डिया असाध्यै अप्ठ्यारोमा छ। किन भन्दाखेरि उसको पूर्व र पश्चिम चाहिँ दुई अपोजिट आइडियोलोजीका चाहिँ स्टेट्सहरू छन् होइन। त्यो आइडियोलोजिकल स्टेटबाट ऊ घेरिएको छ। साँच्चै भन्दाखेरि चाहिँ त बङ्गलादेशको त उस्मान हादीले त भारत टुक्राएर चाहिँ ग्रेटर बङ्गलादेश बनाउँछु भनेर चाहिँ त ऊ त पुरै कसिएर लागेको थियो नि त, र आज पनि त्यो स्थिति बङ्गलादेशमा छ। भनेपछि चाहिँ एउटा चिकन नेक एकदम डेन्जर भइसकेको छ इन्डियालाई। चिकन नेक त कि इन्डियाले बङ्गलादेश चाहिँ केही अंश लिनुपर्ने हुन्छ, होइन भने बङ्गलादेशले चाहिँ इन्डियाको केही अंश लिने जस्तो परिस्थितिमा पुर्याएको छ। अब यो भनेको कसले हो भन्दा त्यही भू राजनीतिमा चाहिँ जसले खेल्छ उसैले त्यहाँसम्म पुर्यायो। यो भने चाहिँ के हो भने इन्डिया र अमेरिकाको चाहिँ रिलेसन भनेको चाहिँ विशेष गरेर चाहिँ इन्डियाको परराष्ट्र र सुरक्षा, यो दुईवटा चाहिँ अमेरिकाले चाहिँ मैले चलाउनु पाउनुपर्छ भने हो नि त। तर मोदी आइसकेपछि त्यो बन्द भयो र मोदीलाई हराउनको लागि अमेरिकनहरूदेखि लिएर धेरै लागे र अहिले खुम्च्याउनु मात्रै खुम्च्याउन सफल भयो, हराउन सकेनन्। 19मा पनि हराउनु खोज्या हो, 24मा त फाल्नै खोज्या हो, तर सकेनन्।
हजुर हजुर
किन भन्दाखेरि मोदीले मानेन, अमेरिकाले भनेको मोदीले मानेन। नमानिसकेपछि अमेरिकन र इन्डियनहरूको समस्या कहाँ भन्दा मोदी मात्रै समस्या हो। मोदी चेन्ज हुने हो भने भोलि चाहिँ फेरि अमेरिकनको चाहिँ फेभर गर्ने चाहिँ त्यहाँ गभर्मेन्टको लिडरसिप आयो भने यो साउथ एसियामा जे जति भइरहेछ नि यो सबै साम्य भएर जान्छ।
हजुर।
किनभने अमेरिकाले चाहिँ इन्डियालाई बेच्नुपर्ने हात हतियार पनि बेच्छ, यसलाई बजार बनाउनु पर्ने पनि बजार बनाउँछ, सबै गर्छ, उसको स्वार्थ पुरा हुन्छ भने चाहिँ यी सबै सामसुम भएर जान्छन्। अहिले मोदी मात्रै प्रब्लम हो। र अब बाँकी रह्यो मोदीले चाहिँ अहिले आएर पछिल्लो समयमा के सोच्यो त भनेर भन्दाखेरि चाहिँ अब पूर्व पश्चिम मात्रै होइन, उत्तरबाट नेपालले समेत इन्डियालाई घेर्न थाल्यो। किनभने यहाँ त चाहिँ पुरै चाहिँ अमेरिकनहरूको वर्चस्व हो नि त, सारा संयन्त्रमा वर्चस्व हो नि त उसको। अमेरिकनहरू यहाँ आएर चाहिँ भारतका विरुद्धमा चाहिँ खेलिँदै गर्दाखेरिमा त भारत त वास्तवमा निसासिएको छ आज। त्यसैले गर्दाखेरि मोदीले चाहिँ हिजोको चाहिँ जुन त्रुटि भयो त्यो त्रुटिलाई करेक्सन गर्नुपर्छ भन्ने कुरामा चाहिँ करिब करिब मोदीले चाहिँ रियलाइजेसन गरेछन्। तर त्यहाँको आरएसएस भन्ने जुन छ त्यो आरएसएस भनेको चाहिँ मोदीको माउ पार्टी हो। माउ पार्टी भन्दा नि माउ संस्था हो के।
आरएसएसको पोलिटिकल विङ हो बीजेपी।
बीजेपी।
त्यस कारण चाहिँ आरएसएस चाहिँ के हो त भन्दाखेरि चाहिँ उसको आइडियोलोजी नै एन्टी मुस्लिम अनि एन्टी कम्युनिस्ट। भनेपछि मोदी र चाहिँ कतिपय अवस्थामा आरएसएसको पनि टकराव हुन्छ र फेरि आरएसएस र अमेरिकनहरूको बिचमा राम्रो सम्बन्ध छ। त्यसले गर्दा यो जुन कन्ट्राडिक्सन छ नि इन्डियाको, त्यो आफ्नो कन्ट्राडिक्सनले आफै चाहिँ समस्यामा परेको इन्डिया हो। र त्यति मात्रै होइन, जस्तो तिब्बत चाहिँ टुक्राउने मामलामा अथवा तिब्बतलाई स्वतन्त्र बनाउने मामलामा त फेरि अमेरिकन र चाहिँ इन्डियनहरू एक ठाउँमा बस्छन्, एक ठाउँमा हुन्छन् तिब्बत पोलिसीमा चाहिँ। तर अहिले पछिल्लो समयमा यी जति हामीले कुरा गरे तापनि इन्डिया र चाइनालाई चाहिँ एक हिसाबले भन्यो भने नेगोसिएसन र सन्तुलनमा लिएर आउने काम पुटिनले गरेका छन्। पुटिन जसै चाहिँ भारत आइसकेपछि चाहिँ चिकन नेक एकदम भर्रै आगो चाहिँ बल्या हो नि त, एकदम तनाव सुरु भयो नि त बङ्गलादेश र चाहिँ इन्डियाको बिचमा। त्यो किन त भन्दाखेरि पुटिनले इन्डिया र चाइनाको चाहिँ जुन दूरी हो त्यो दूरीलाई न्यूनीकरण गर्ने र त्यसपछि गएर चाहिँ अमेरिकनहरूलाई चाहिँ एक हदसम्म चाहिँ खुम्च्याउने काम चाहिँ उनले गरे हो। त्यो भएको कारणले गर्दाखेरि हामीले जुन ढङ्गबाट चाहिँ अहिले चाहिँ सोचिरहेछौँ नि त्यस्तो परिस्थिति चाहिँ छैन। र अन्ततोगत्वा पुटिनका कारणले नेपाल मामलामा चीन, भारत र पुटिन एक ठाउँमा आउनुपर्ने हुन्छ। किनभने पुटिन भनेको चाहिँ आजको विश्वको नेतामा सबैभन्दा भरपर्दो नेता भनेको पुटिन हो। उनले नेपाल मामलालाई बडो सिरियसली ल्याएको छ। किनभने किन सिरियसली लिनु पर्यो भन्दाखेरि नेपालमा कम्युनिस्टकै सरकार हुँदै गर्दाखेरिमा पुटिनहरू भने सोभियत युनियन भनेको अर्थात् चाहिँ रसिया भने त सोसलिस्ट ब्लक हो नि त्यो त। यहाँ कम्युनिस्ट सरकार भएको बेलामा चाहिँ युक्रेनको पक्षमा संयुक्त राष्ट्रसङ्घमा मतदान हालेको छ। भनेपछि नेपाल उसले चाहिँ प्रायोरिटीमा पर्दैन पुटिनको। र पुटिन अथवा चाहिँ रुस भने चाहिँ युएसएस भने त हाम्रो पुरानो मित्र हो नि त। हामीलाई त टेक्निकल सहयोगदेखि लिएर डाक्टर उत्पादनदेखि लिएर सबै उसले सहयोग गरेको हो नि त। उसको पनि चासो यहाँ छ। त्यो भएकोले चाहिँ पुटिनले कुनै न कुनै रूपमा चाहिँ यो जुन चाहिँ एसिया पेसिफिकको अमेरिकन रणनीति छ, यो रणनीतिलाई फेल गर्नको लागि उनले आफ्नो भूमिका निर्वाह गरिरहेका छन्। इभन पाकिस्तानसँग सम्बन्ध विस्तार गरे, अफगानिस्तानको तालिबानलाई चाहिँ उनले पूर्ण रूपमा अमेरिकाले भन्दा पहिले नै मान्यता दिएर चाहिँ त्यहाँ सम्बन्ध स्थापित गर्दैछन्। र पुटिनले पनि चाहिँ अब जुन मोनरो डक्ट्रिन अन्तर्गत चाहिँ अमेरिकाले चाहिँ भेनेजुएला हान्दैछ त्यसलाई रोक्ने प्रयत्न पनि गर्दैछन्। भेनेजुएलालाई छोइस् भने राम्रो हुँदैन भनेर पुटिनले धर्का दिने बित्तिकै अमेरिका ब्याक भएको छ भेनेजुएलाबाट। भनेपछि चाहिँ जुन वेस्टर्न हेमिस्फियर भनेर चाहिँ अहिले डोनाल्ड ट्रम्पको जुन 2025 को चाहिँ स्ट्राटेजीमा आएको छ, त्यहाँनिर पनि पुटिनले चाहिँ धक्का दिइरहेको स्थिति छ। त्यो भएको कारणले गर्दाखेरि अमेरिकनहरू एक हिसाबले कमजोर भएको छन् र अमेरिकनहरू अन्तिम लडाइँ लडिरहेको छ अहिले साउथ एसियामा। र त्यो अन्तिम लडाइँ अन्तर्गत चाहिँ अमेरिकन हारे भने त्यसपछि साउथ एसिया चाहिँ आफ्नो हिसाबले चाहिँ अगाडि जान सक्छ र एउटा चाहिँ शान्ति र स्थायित्व चाहिँ दक्षिण एसियामा चाहिँ आउन सक्ने सम्भावना छ। त्यसका लागि नेपालमा संवैधानिक राजसंस्था र बहुदलीय प्रजातन्त्रको जुन दुई खम्बे नीति हो, त्यो दुई खम्बे नीतिमा चाहिँ इन्डियनहरू पुनर्विचार गर्नको लागि त्यहाँको राजनीतिक संस्थापन फेरि त्यहाँको ब्युरोक्रेसी, खुफिया एजेन्सी यिनीहरू होइन, त्यो ब्युरोक्रेसी त तपाईँको ब्रिटिस ब्युरोक्रेसी नै हो त, जसलाई बाबुडम भनेर भनिन्छ होइन, अमेरिकनकै इसारामा चल्ने ब्युरोक्रेसी हो, खुफिया एजेन्सी पनि त्यही नै हो।
हजुर हजुर
त्यसले गर्दाखेरि त्यहाँको चाहिँ जुन राजनीति हो, आजको संस्थापन हो, संस्थापनले चाहिँ कहीँ न कतै चाहिँ पुनर्विचार गर्नुपर्ने हुन्छ। होइन नेपालबाट पनि चाहिँ हामी नराम्रोसँग घेरिन्छौँ भन्ने कुरा चाहिँ उनले महसुस गरेको छ। त्यसले गर्दाखेरि नै अहिले राजाको चाहिँ जुन इन्डियाको भिजिट हो त्यो वास्तवमा चाहिँ सिग्निफिकेन्ट हो। के कुरा भयो बाहिर आएको छैन, तर अब बिस्तारै ती कुराहरू पनि चाहिँ खुल्दै जानेछन्।
हजुर हजुर।
र मलाई लाग्छ सम्भवतः पुटिनको भारत भिजिटपछि मात्रै बल्ल नेपालका राजालाई चाहिँ इन्डियनहरूले चाहिँ बोलाएको हुनुपर्छ, यो मेरो बुझाइ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण विश्लेषण, महत्त्वपूर्ण जानकारी र महत्त्वपूर्ण समयको लागि।
हस्, यहाँले चाहिँ यो जुन अवसर दिनुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।